नमस्ते। यहाँ त्यो बिक्री आएको रहेछ, सरले
अलिक अगाडि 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 अगाडि।
यहाँ कुरा गर्नु अरे।
ए ल ल, यता यता यता। ल अब साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू नमस्कार। पानमारीबाट अब फर्किँदैछु म पनि। पानमारीका शुभचिन्तकज्यूहरूले यसो माया गरेर बोलाउनुहुन्छ अनि यसो भेटघाट गरौँ अनि भेटघाट गरेर गफसफ गरेर फर्किएँ है। म पनि पानी पनि आज फर्किनै पर्यो। ठिकै छ, दिनको गफगाफ प्रार्थना है आवश्यक छ भनेदेखि यहाँ चाहिँ खाल्टा खुल्टी पुर्नको लागि मेन बाटोमा मेयरज्यूले अनि यहाँ पानमारीवासी दाजुभाइ दिदीबहिनीहरूले माया गरेर बोलाउनु है, उपस्थिति जनाइदिनु धन्यवाद।
यो गाडी यता भिड भएपछि त म यो।
धरान ६ को पानमारीमा मेन बाटोमा यसरी खाल्टा खुल्टीमा यसरी मिस्किटी लगाइयो। नगरबाट मिस्किटी ल्याएर नगर प्रमुखज्यूले मिस्किटी उपलब्ध गराइदिनु भयो र यसरी बाटोमा यहाँ चाहिँ ठुल्ठुलो खाल्टाहरू थियो, अझै पनि यहाँ देख्न सकिन्छ, यसरी खाल्टाहरू देख्न सकिन्छ। अब माटो फिजाएपछि, यो मिस्किटी फिजाएपछि ठ्याक्कसँगले यहाँ मिल्छ र अझै यहाँ मिस्किटी हाल्नुपर्ने अवस्था देखिन्छ। ल है शुभचिन्तकज्यूहरू, साथीभाइहरू, र विशेष गरी धरान ६ पानबारावासी दाजुभाइ दिदीबहिनीहरू, ल है तपाईँहरूले पनि यो अलिअलि यसो मिलाउनु होला भन्न चाहन्छु म। धन्यवाद, नमस्ते। अब यो पुलमा आइयो, झन्डी पुलमा आइयो। अघि म पानमारा जाँदाखेरि नि खोला सुकेको थियो, बगर थियो, अहिले चाहिँ भल आएछ पानी। ल हेर्नुहोस् शुभचिन्तकज्यूहरू, अहिले त भल आम्मामा खतरा भल, यताबाट खतरा भल आएछ है, खतरा खतरा। अघि चाहिँ यो खोला सुकेको थियो है, खोला सुकेको थियो, अहिले चाहिँ भल आएछ। पानबारीतिर लाग्यो है दाजुभाइ दिदीबहिनी, शुभचिन्तकज्यूहरू, साथीभाइहरू, ल है पानमारीतिर यसो बोलाएको ठाउँमा उपस्थिति हुनै पर्यो, बोलाएको ठाउँमा जानै पर्यो। साथीभाइहरूले बोलाएको ठाउँमा, शुभचिन्तकज्यूहरूले बोलाएको ठाउँमा जानु पनि पर्छ। हस्, धन्यवाद, नमस्ते।
सेवारो झ्यापुल्ला जुजोलोपा। अघि म पानमारी जाँदाखेरि घाम लागेको थियो, काहीँ नभएर टन्टलापुर थियो। अहिले पनि पानमारीमा घामै लागिरहेको छ। तर यो अँधेरी खोलामा अहिले म ठ्याक्कसँगले यहाँ आइपुग्दाखेरि चाहिँ उता पानमारीबाट यता घर फर्किँदै गर्दाखेरि चाहिँ यो खोलामा चाहिँ भल पनि भव्य र पानी पनि ठुलो पानी आएको भनेर अघि मैले सूचना पाएको थिएँ। यहाँ यो भल कत्रो भल छ भने नि ठुलो भल, यहाँ ठुलो भल छ, ठुलो खोला चाहिँ उर्लिएर आएको देख्न सकिन्छ। यसरी खोला उर्लिएर आएको देख्न सकिन्छ है। अघि म पानमारी जाँदाखेरि यो खोला सुक्खा थियो, यहाँ पानी परेको पनि थिएन। अहिले आउँदाखेरि चाहिँ पानमारीबाट आउँदाखेरि चाहिँ खोला पनि यत्रो उर्लेर आएको खोला छ भनेदेखि पानमारीमा खासै के खासै होइन, पानी नै परेको छैन पानमारीतिर चाहिँ, धरान ६ पानमारीतिर। तर यहाँ चाहिँ यसरी खोला उर्लेर आएको।